कम्प्युटर है। सो शरीरलाई हामीले डिसिप्लिन गर्नको लागि एउटा मिडिया के हो त? फास्टिङ हो, जुन हामीलाई बाइबलले हामीलाई सिकाउँदछ है। यो चाहिँ जीवनशैली हो, it's a lifestyle, होइन? जब तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ, when you become a Christian, हामी के कुरा गर्छौँ भन्दाखेरि प्रार्थना गर्छौँ, हामी सङ्गति गर्छौँ, फेलोसिप विथ इच अदर, होइन? हामी भेला हुन्छौँ। अनि त्यसपछि हामी एउटा काम के गर्छौँ भन्दाखेरि फास्टिङ पनि गर्छौँ है। अनि हामी क्वाइट टाइम विथ गड पनि बिताउँछौँ है। तर आज चाहिँ हामी के को बारेमा हामी सिक्नेछौँ भन्दाखेरि फास्टिङको बारेमा है। मैले तपाईँलाई अघि नै भनिसकेँ, हाम्रो शरीरमा धेरै किसिमको विकनेस छ अनि धेरै किसिमको इभल डिजायर छ। अनि त्यसलाई ओभरकम गर्नको निम्ति चाहिँ fasting is very important in our life, होइन? उपवास बस्नु हो। अनि यो चाहिँ जीवनशैली हुनुपर्छ मान्छेको चाहिँ। यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ लाइफस्टाइल हुनुपर्छ, यो ह्याबिट हुनुपर्छ। तपाईँले हरेक समय तपाईँले यो कुरालाई गर्नुपर्छ। किन भन्दाखेरि तपाईँ यदि साँच्चै नै तपाईँ एउटा पावरफुल एउटा क्रिस्चियन बन्न चाहनुहुन्छ भने, एउटा प्रभुको एउटा ओबिडियन्ट तपाईँ प्रभुको तपाईँ क्राइस्ट फलोवर बन्न चाहनुहुन्छ भने fasting is very important, fasting is very paramount है। नेक्स्ट हामी स्लाइडमा जानेछौँ, मेरो slide. Okay, so to be free from all kinds of temptation हो, मैले भन्दैछु नि, होइन? टेम्पटेसन हाम्रो जीवनमा आउँदछ अनि दुष्टले हामीलाई ल्याउँदछ। परमेश्वरले चाहिँ ट्रायल गर्नुहुन्छ, तर दुष्टले चाहिँ हामीलाई टेम्पटेसन गर्दछ, हामीलाई नाश गर्ने, हामीलाई डिस्ट्रोय गर्ने, हामीलाई किल गर्ने। अनि के भनेको छ जोन 10 भर्स 10मा, टु किल एन्ड डिस्ट्रोय, होइन? प्रभुले चाहिँ हामीलाई चाहिँ इटर्नल लाइफ दिन आउनुहुन्छ भने शैतानले चाहिँ हामीलाई टेम्पटेसन गर्नु आउँछ, टु किल एन्ड डिस्ट्रोय। त्यसैले चाहिँ we have to be awake spiritually। हामी अवेक हुनुको लागि चाहिँ हामी फास्टिङ बस्नु पर्दछ हो। On reaching the place, he said to them, "Pray that you will not fall into temptation." हो, हामी चाहिँ प्रार्थना गर्नुपर्दछ टेम्पटेसनमा नपर्नको निम्ति चाहिँ। अनि त्यहाँ तल के लेखेको छ? तापनि यी किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन हो। तपाईँले यो मत्तीको पुस्तक पढ्नुभयो भने त्यहाँ एउटा स्टोरी, घटना घटेको छ। त्यहाँ चाहिँ भूत लागेको मान्छे हुन्छ अनि उसले चाहिँ छारे रोग लागेको एउटा छोरा हुन्छ। ऊ डिसाइपलहरूले चाहिँ उनीहरूले निकै पार्न सक्दैन। उनीहरूले प्रार्थना गर्छ तर निकै पार्न सक्दैन। किन भन्दाखेरि चाहिँ ओ लिटल फेथ भनेको छ त्यहाँ। बुझ्दै हुन्छ नि, प्रभु येशू ख्रीष्टले आफ्नो डिसाइपलहरूलाई के भन्नुहुन्छ? प्रभुजी, मैले तपाईँको डिसाइपलहरूको अगाडि लगेर मैले प्रार्थना गर्न लगाएँ, उनीहरूले भूत निकाल्नै सकेन भन्छ, होइन? तर अनि त्यसपछि प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि, ओ लिटल फेथ, होइन, म कहिलेसम्म तिमीहरूसँग बस्छु भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसैले त्यतिखेर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले प्रार्थना गरेर त्यो भूत निकालिदिनुहुन्छ अनि उसको छोरा निको हुन्छ। लेप्रोसी, सरी, होइन, उसलाई चाहिँ सिजर हुने गरेको हुन्छ। अनि त्यतिखेर उहाँले यो भन्नुभएको कुरा हो, होइन? This kind does not go out except by prayer and fasting हो। आज हाम्रो जीवनमा, होइन, प्रभुले धेरै बाली प्रशस्त छ, होइन? आत्माहरू धेरै छ बचाउनु पर्ने, तर खेतालाको कमी छ भनेर बाइबलमा भनेको छ हो। There is lots of harvest, but there is no harvester, होइन? कटनी गर्ने मान्छेहरू छैन भनेको छ। अब अबको दिनहरूमा चाहिँ हामी यस्तो हुनु पर्यो कि म्याथ्यू 16को 17, 16 भर्स 17 अनि लुका 10को 19, लुक 10 भर्स 19, त्यो चाहिँ तपाईँको जीवन, तपाईँ हाम्रो जीवनमा चाहिँ फुलफिल हुनुपर्छ। त्यहाँ के भनेको छ? मार्क 16 भर्स 17 अनि लुक 10को 10 र 10को 19मा तपाईँले चाहिँ भूत आत्मा निकाल्नुहुन्छ, तपाईँले चाहिँ रोगी बिमारीलाई हात राखेर प्रार्थना गर्दाखेरि निको हुन्छ भनेको छ। People are desperate for that, होइन? आज संसारमा मानिसहरू डक्टरले निको नपार्न नसकेर उनीहरू डेस्परेट भइरहेको छ, होइन? आत्मिक रोग लागेको छ उनीहरूलाई, स्पिरिचुअली अनि उनीहरूको मेन्टली उनीहरू चाहिँ के भएको छ? सिक भएको छ। हामीलाई चाहिँ परमेश्वरले चाहिँ चलाउन चाहनुहुन्छ अनि त्यसको लागि चाहिँ हामी तयार हुनुहुन्छ। अनि त्यसको लागि तयार हुनुको लागि एउटै कुरो छ, फास्टिङ एन्ड प्रेयर हो। कमिङ डेजमा तपाईँले भूतात्मा तपाईँले निकाल्नुहुनेछ मानिसको जीवनबाट अनि रोग बिमार निकाल्नुहुनेछ।
तपाईँले विश्वास गर्नुपर्छ कि प्रभुले चाहिँ मलाई चाहिँ अब माइटी तरिकाले उहाँले चलाउनुहुन्छ। I have to be prepared, I have to be ready हो। आज हामीले एक दिन फास्टिङ बस्यो, it's just तपाईँहरूलाई यो एउटा हिन्ट्स मात्रै हो, यो एउटा एक्जाम्पल मात्रै हो। तर तपाईँहरूको डेली लाइफ त म भन्दिनँ, तपाईँको मन्थली, तपाईँको विकली बेसमा तपाईँ बस्नु सक्नुहुन्छ है। प्रार्थना, तपाईँले उपवास बसेर बस्नु सक्नुहुन्छ हो, मिड डेसम्म बस्नु सक्नुहुन्छ अथवा तपाईँले इभिनिङसम्म तपाईँले बस्नु सक्नुहुन्छ। It's very important. जब तपाईँ फास्टिङमा बस्नुहुन्छ अनि तपाईँले त्यो सबै कुरो चाहिँ तपाईँले एब्सटेन गर्नुहुन्छ, तपाईँको मेटेरियलिस्टिक कुराहरू अनि तपाईँको फुडहरू, त्यो सबै कुरोलाई चाहिँ तपाईँले एब्सटेन गर्नुहुन्छ। You are more spiritually connected with God. तपाईँ मोर स्पिरिचुअली सेन्सिटिभ बन्नुहुन्छ, बुझ्दै हुन्छ नि, होइन? अन्त कति कुरा कन्फ्युजन हुन्छ मान्छेको लाइफमा, कति कुरा मान्छेले डिसिजन लिनु सकिरहेको हुँदैन। अनि त्यतिखेर तपाईँको क्लियरिटी आउँछ, स्पिरिचुअल क्लियरिटी आउँछ, गड तपाईँसँग बोल्नुहुन्छ। किन भन्दाखेरि तपाईँले जति पनि त्यो मेटेरियलिस्टिक कुराहरू तपाईँले एब्सटेन गरेको कारणले गर्दाखेरि तपाईँ मोर तपाईँको स्पिरिटले चाहिँ ओभरकम गर्छ जति पनि तपाईँको शरीरको इभिल डिजायरहरूलाई चाहिँ। अनि तपाईँ अनि मोर तपाईँमा त्यो तपाईँमा कन्फ्युजन आएको कुराहरू, तपाईँमा आएको डाइलेमाहरू सबै कुरो चाहिँ क्लियर हुन थाल्दछ। होली स्पिरिटले तपाईँलाई चाहिँ गाइड गर्नु थाल्दछ। आमेन। हामी जानेछौँ, होइन? धेरै किसिमको परीक्षाहरू आउँछ। कति परीक्षाहरू मलाई त्यो नहुन सक्छ, कति परीक्षा तपाईँलाई त्यो हुनसक्छ, होइन? हामी मान्छेलाई, केटा मान्छेलाई अर्कै किसिमको परीक्षा आउँछ भने केटी मान्छेलाई अर्कै किसिमको परीक्षा आउँछ। बाइबलले यो कुरो बताउँदछ। यहाँ के भनेको छ भन्दाखेरि, "Or do you not know that the wrongdoers will not inherit the kingdom of God?" हो, हामी चाहिँ रङ डुवर हुनु हुँदैन। अब हामी चाहिँ गडको राइचियसनेसमा अनि होलिनेसमा हिँड्नु पर्दछ, धार्मिकताको बाटोमा हिँड्नुपर्छ, पवित्रताको बाटोमा हिँड्नु पर्दछ। बाइबल यो कुरा हामीलाई सिकाउँदछ। पक्नुहोस् ल, यहाँ ब्लक भएछ, एउटा मात्रै राख्नु पऱ्यो। Okay, the sexual immorality, idolater, adulterer, men who have sex with men हो, एलजिबिटीको कुरा आयो, अनि थिफ्स, अनि त्यसपछि ग्रिडिनेस भयो, त्यो पनि मान्छेको कमजोरी हुन्छ। ड्रङ्कर्ड, होइन, विश्वासी भएर अझै पनि मान्छेले जाँड रक्सी खाइरहेको हुन्छ। स्ल्यान्डरर भनेको अरूको कुरा गर्ने, होइन। स्विन्डलर भनेको चाहिँ यो चाहिँ डिसिभ गर्ने, मान्छेलाई धोका दिने है। यसको मिनिङ तपाईँले बुझ्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि छट्टु भन्छ नि, छट्टु, होइन? तपाईँलाई म गर्छु गर्छु भन्छ नि, उसले भरे गएर चाहिँ उसले गर्दैन, स्क्यामर जस्तै हो। यस्तो मान्छेहरूले चाहिँ will inherited the kingdom not भनेको छ, not will inherit the kingdom of God भनेको छ है। त्यसैले यदि हाम्रो जीवनमा यो कुरासँग हामीले स्ट्रगल गरिरहेको छ भने we need to fast हो। यो टेम्पटेसनहरू हाम्रो जीवनमा आइरहेको छ भने we need to fast to overcome this temptation, तपाईँको विकनेस माथि ओभरकम हुनुको लागि चाहिँ। अनि त्यसपछि के छ भन्दाखेरि एउटा कुरो चाहिँ ग्लुटोनी पनि is a sin है। अनि एउटा भनाइ के छ भन्दाखेरि, we eat to live, we don't live to eat हो। यदि तपाईँ you live to eat भनेपछि you are slave to your body. We eat to live, to glorify God. That should be our purpose of life. बुझ्दै हुनुहुन्छ? There is a difference, होइन? यदि तपाईँ you it to live भनेपछि you have control on your body. तर तपाईँ चाहिँ जिउनुको लागि, तपाईँ खानुको लागि तपाईँ जिउनुहुन्छ भने चाहिँ you are slave to your body. There's a difference है कि। त्यसैले कोरिन्थीको पुस्तकमा फर्स्ट कोरिन्थी 6:13मा के भनेको छ? You say food for the stomach and the stomach for the food, होइन? God will destroy them both. The body, however, is not meant for sexual immorality, but for the Lord, the Lord for the body है। बडी चाहिँ के को लागि हो? For the Lord, to glorify him. उहाँको महिमा गर्नको लागि हो। उहाँको हाम्रो शरीर दिनु हो, यो व्यभिचार गर्नको लागि होइन। It's not for sexual immorality, it's to glorify God. हाम्रो बडीले चाहिँ परमेश्वरको महिमा गर्नुपर्दछ, होइन? यो कुरा है, ग्लुटनी is sin भनेर चाहिँ बाइबलले भन्दछ हो। ग्लुटनी एन्ड ड्रङ्कर्डनेस बाइबलले भन्दछ। अब यदि कसै मान्छे, कसै विश्वासी यदि यो कुरामा हामी सङ्घर्ष गरिरहेको छौँ, स्ट्रगल गरिरहेको छ भने तपाईँ हामीले चाहिँ विथ फास्टिङ हामीले प्रार्थना गर्नु अति आवश्यक छ। किन भन्दाखेरि खानेकुराले नै सबै शरीरमा चाहिँ डिजिज ल्याउँछ। अनि त्यो चाहिँ शैतानको स्ट्राटेजी हो। खानेकुराहरू अहिले चाहिँ एकदम के भएको छ, एडल्टरेसन भएको छ। एडल्ट्री, एडल्टर र adulterer, yes, it's a similar होइन, शब्द सिमिलर छ। एउटा चाहिँ भयो शरीरमा तपाईँको impurity, sexually impurity in your body, जब एडल्टर गर्नुहुन्छ। तर तपाईँले एडल्ट्रेसन भनेको चाहिँ फुडमा मिसावट होइन, तपाईँको जति पनि खानेकुरामा एडल्ट्रेसन भइरहेको छ, तपाईँको केमिकलहरू मिसाइरहेको छ, तपाईँको सिन्थेटिक केमिकलहरू मान्छेले खाइरहेको छ, अनि त्यो मान्छेले त्यो अनि त्यसपछि क्रेभिङ भइरहेको छ। किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो फ्लेभर इन्हान्सर हालेको छ, अनि मान्छेलाई अझै खानु मन लाग्छ, अनि मान्छे चाहिँ ओबिस हुन्छ, अनि ओबिस भएपछि तपाईँको डायबिटिज, ब्लड प्रेसर, कार्डियोभास्कुलर डिजिजहरू हुने गर्दछ। यो सबै यो शैतानको यो रणनीति हो, स्ट्राटेजी हो। तपाईँ हामीले बुझ्नु पर्दछ। It sounds like simple but it's very deep है। त्यसैले के भनेको छ प्रोभर्ब्समा, के भनेको छ 23को 2 र 3मा, put a knife to your throat if you are going to gluttony. Do not crave his delicacy, for that food is deceptive. Do not join those who drink too much wine or gorge themselves on meat. For drunkard and gluttons becomes poor, drowsiness clothes them in rags भनेको छ होइन। मतवालापन अनि जति पनि धेरै घिचुवापनले चाहिँ मान्छेलाई चाहिँ गरिब बनाउँछ भनेको छ। अनि यो चाहिँ एउटा यो चाहिँ एकदम तपाईँको यो चाहिँ तपाईँको यो चाहिँ यो के हो भन्दाखेरि यो it's like a cobweb, बुझ्नुहुन्छ नि। शैतानले पनि जाली फिजाउँछ अनि हामीलाई चाहिँ त्यसमा फसाउँछ। अनि यो एउटा चाहिँ यो चाहिँ स्नेयर जस्तै हो, हामी चाहिँ होसियार हुनुपर्दछ। अनि यो कुरामा पनि हामी स्ट्रगल गरिरहेको छ भने हामीले चाहिँ प्रार्थना उपवाससँग प्रार्थना गर्नु अति आवश्यक छ है। ओके, स्लाइड के भयो? ओके, यहाँ आयो, यहाँ आयो, अलिकति उ भएछ। ओके, यो okay. Fasting is surrender before God in humbleness. जब तपाईँ हामी फास्टिङ गर्न आउँछ नि, तपाईँ आज हामी we are being humble to God होइन, we are being humble to God होइन। म आज चाहिँ म के भन्दैछु, God I can do anything होइन, मेरो बुद्धि बल शक्तिले म के पनि गर्नु सक्दिनँ, मलाई तपाईँको होली स्पिरिटको पावर चाहिन्छ होइन, मलाई तपाईँको ज्ञान चाहिन्छ, मलाई नलेज विस्डम चाहिन्छ भनेर चाहिँ भनेको इन्डाइरेक्टली हामीले प्रभुलाई भनिरहेका छौँ। जब तपाईँ फास्ट गर्नुहुन्छ, you are not depending upon materialistic thing, you are not depending upon your physical things, your body. You are showing that you are expressing that you are depending upon God भनेर चाहिँ हो है। जब तपाईँले त्यसो गर्नुहुन्छ, तपाईँ त्यो जति पनि बन्डेजहरू तपाईँको जीवनमा छ नि, तपाईँ चेन फ्री हुनुहुन्छ। मैले यहाँ तपाईँलाई पिक्चरमा पनि देखाइरहेको छु होइन। चेन फ्री भएर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ प्रभुलाई हो। त्यसैले गलातियन 2:20 के भनेको छ, म चाहिँ क्रिस्टसँगै क्रुसमा टाँगिएको छु। I have been crucified with Christ and I no longer live, but Christ lives in me. The life I now live in the body, I live by faith in the Son of God, who loved me and gave himself for me. हो, हामी चाहिँ इन्डाइरेक्टली प्रभुलाई यो भनिरहेको छौँ। आजको दिनमा चाहिँ हामीले गडलाई, yeah, I don't want to live by myself. I need you, God. I need your Holy Spirit. I need your help भनेर चाहिँ हामीले चाहिँ भनिरहेको हुँदछौँ है। भेरी इम्पोर्टेन्ट, फास्टिङ बस्नुपर्दछ। हामीले चाहिँ त्यसैले हामीले प्रार्थना गर्नुपर्छ। तपाईँ हामीले उपवासमा हामी प्रार्थना गर्छौँ। अब हामी प्रार्थना गर्छौँ होइन। प्रार्थनामा जति पनि तपाईँको मैले यहाँ तपाईँको गलतीमा नि भनेको छ, तपाईँको विकनेसहरू के हुन्छ मान्छेको, गलती 5:19 to 21 तपाईँले हेर्नुभयो भने धेरै मान्छेको यो तपाईँ हाम्रो जीवनमा सबै कुरो नहोला, तर एउटा दुईवटा कुरामा हामीले चाहिँ स्ट्रगल गरिरहेको हुन्छ होइन। अनि यो कुरोलाई यदि यो कुरो छ भने हामीले चाहिँ हामीले चाहिँ प्रार्थना गर्नु अति आवश्यक छ। जस्तै यहाँ ओर्गिज भनेको छ। ओर्गिज भनेको चाहिँ इन्डल्ज इन सेक्सुअल एक्टिभिटिज है, विथ ड्रङ्कटनेस होइन। त्यसमा पोर्नोग्राफी पनि आउँछ है तपाईँको। अनि तपाईँको डिबाउचरी भनेको पनि त्यही हो। डिबाउचरी भनेको मोज मस्ती, रमझम होइन।
पार्टी जाने, क्लबिङ गर्ने, अनि तपाईँको एडल्ट्री गर्ने, फोर्निकेसन गर्ने, त्यसलाई पनि भन्दछ, त्यसलाई पनि भन्दछ। सो यदि हामी त्यस्तो कुरामा फँसेका छौँ भने विश्वासी भएर हामीले प्रार्थना गर्नुपर्दछ। प्रभुमा सबै कुरो सम्भव छ, प्रभुले भन्नुभएको छ। त्यसैले यो कुरोलाई ओभरकम गर्नुको लागि चाहिँ हामीले के को लागि प्रार्थना गर्नु पर्यो? गलाती 5:22 प्रार्थना गर्नु पर्यो। गलातियन च्याप्टर 5 भर्स 20 के लेखेको छ? The fruit of the Spirit is love, joy, peace, forbearance, kindness, goodness, faithfulness, gentleness and self control. हो, self control is very important. तपाईँको खानेकुरादेखि लिएर, व्यभिचारको कुरादेखि लिएर, हेर्ने कुरादेखि लिएर, अनि सबै कुरो बोल्ने कुरादेखि लिएर हामीले यो गिफ्ट, यो फ्रुट चाहिँ हामीले फ्रुट्सको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। Self control is very important है। काइन्डनेस, गुडनेस, फेथफुलनेस, हामीसँग यो सबै कुरो हाम्रो जीवनमा जब हामीले प्राप्त गर्छ, हामीले एचिभ गर्छ नि, प्रभुले दिनुहुन्छ नि, अनि हामीले एउटा पावरफुल हामीले क्रिस्चियन लाइफ हामी जिउन सक्छौँ। अनि प्रभुले इच्छा गरे अनुसारको हामीले लाइफ चाहिँ हामीले जिउन सक्दछौँ। यो कुरोको लागि चाहिँ हामीले चाहिँ we need to have a longing, thirst for these things, fruits of Holy Spirit. पवित्र आत्मासँग प्रार्थना गर्नुहोस् है। हामी अन्तिमतिर आइसकेका छौँ है। Fasting is declaring that God is the master हो। प्रभु तपाईँ चाहिँ मेरो शरीरको मालिक हुनुहुन्छ होइन। म आजको दिन चाहिँ होइन, मैले मेरो सबै कुरो त्यागेर म तपाईँको चरणमा आएको छु। That's what you are saying. You have left everything, even your social media. आजको दिनमा हामीले सबै कुरो अब्सटेन गरेको छ just to express that you are my master, you are my king. I don't rely on anything, I rely on you. होइन, म तपाईँमा हेर्दैछु, मेरो आँखाहरू म तपाईँमा उचाल्दछु, हामीले भनिरहेको छौँ आजको दिनहरू हो। And surrendering before him हो। सबै कुरो होइन, मेरो समस्या, मेरो चिन्ता फिक्री, मेरो एन्जाइटी, एन्जाइटी भनेको वरी अबाउट फ्युचर होइन। डिप्रेसन भनेको के हो त? तपाईँको पास्टको कुरालाई लिएर तपाईँ चिन्ता गर्नुलाई चाहिँ के भन्छ? डिप्रेसन भन्छ। त्यो सबै कुरो प्रभुलाई दिनु तपाईँ आज हामी आएको होइन, तपाईँ हामी आज आएको। तपाईँको डिप्रेसन, तपाईँको एन्जाइटी सबै प्रभुलाई दिनुहोस्। सबै कुरो प्रभुले तपाईँमा होइन, म तिम्रो I look after you, I will look after you भन्नुभएको छ प्रभुले। प्रभुमा हामीले ट्रस्ट गर्नुपर्नेछ। सो हामी आजको दिनमा खाना खाँदैनौँ, because बाइबलमा के लेखेको छ? I am the bread of life. Whoever comes to me will never be hungry, and whoever believes in me will never be thirsty. होइन, मान्छेहरू चाहिँ यस फिजिकल्ली उनीहरू फुलफिल भएको होला, फिजिकल्ली उनीहरू के भएको छ, उनीहरूले खाना खाइरहेको हुनसक्छ, तर स्पिरिचुअली they are hungry होइन। अनि परमेश्वर, हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँलाई स्पिरिचुअली तपाईँलाई फिड गर्नुहुन्छ, अनि इभन तपाईँको फिजिकल फुड पनि उहाँले प्रोभाइड गर्नुहुन्छ होइन। परमेश्वरले के भन्नुभएको छ? Man shall not live on bread alone, but on every word that comes from the mouth of the God होइन। आजको दिनमा चाहिँ होइन, मानिस रोटीले मात्र बाँच्दैन, हामी त्यो डिक्लेयर गर्न आएको। शैतानले भन्छ त फास्टिङ नबस, त बिमारी हुन्छस्, त भोकै हुन्छस्, तँलाई फुड क्रेभिङ हुन्छ। नो, शैतानलाई प्रभु येशू ख्रीष्टलाई पनि टेम्पटेसन भएको थियो नि 40 days 40 night fasting बस्दाखेरि होइन। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? He use the scripture. प्रभुले के भन्नुभयो? No, man shall not live on bread alone भनेर चाहिँ उसले he declare that scripture. हामीले डिक्लेयर गर्नु, आज हामी डिक्लेयर गर्नेछौँ होइन। प्रभुमा हामी we depend upon God, we don't depend upon physical food होइन। We don't depend upon our physical body, but we depend upon God. God is my bread, God is my living water होइन। प्रभुमा होइन, तपाईँमा हामी प्रभुमा चाहिँ प्रभु चाहिँ हाम्रो चाहिँ जीवनको पानी हुनुहुन्छ। Is a living water. Okay, सकिएछ। Thank you so much. तपाईँहरूले बुझ्नुभयो होला धेरै कुराहरू होइन, हामी किन फास्टिङ गर्छ भनेर। सो अब हामी प्रार्थना गरौँ। प्रभुमा सबै कुरो राखौँ, तपाईँको कमजोरी होइन, प्रभुमा प्रार्थना गर्नुहोस्। इभन रिलेसनसिपमा यदि समस्या भएको छ भने तपाईँले प्रभुमा प्रार्थना गर्नुहोस्, फास्टिङ बसेर श्रीमान श्रीमती प्रभुले गर्नुहुन्छ। सबै कुरोमा त्यो अशान्ति ल्याउने, त्यो डिसहार्मोनी ल्याउने चाहिँ शैतान हो।
है। यदि बुढाबुढीमा झगडा हुन्छ भने, होइन, शैतानले त्यहाँ काम गरिरहेको हुँदछ। हामीले प्रार्थना गर्नुपर्छ। बुढाबुढीमा हामीले प्रार्थना गर्नुपर्दछ। एकअर्कामा हामी फास्टिङ बस्नुपर्दछ। प्लिज तपाईँहरूको केही प्रार्थनाको विषय छ भने भन्नु सक्नुहुन्छ। हामी एकअर्का लागि हामी प्रार्थना गर्छौँ।